हजुरहरू सबैलाई नमस्ते। आज चाहिँ मैले यो भिडियो विशेष गरी नयाँ पुराना दलका सबै युवा साथीहरू र नयाँ साथीहरू सबैलाई सम्बोधन गर्नको लागि बनाएको छु। र मेरो सम्पूर्ण नेपाली जनतामा मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हजुरहरू सबै वाक्क दिक्क प्याक्क हुनुभएको छ यो पार्टी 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 गर्दै गर्दाखेरि। मैले आफूले सकेको प्रयास गर्दैछु र म अहिलेसम्म कुनै पनि पार्टीमा गएको छैन, मेरो कुनै पनि पार्टीमा नाम छैन। जति पनि मार्केटमा आइरहेको छ त्यो मेरो नाम होइन। म गुल्मीको हो, म सागर ढकाल हो, म इन्जिनियर हो है। र मेरो नयाँलाई पनि मेरो अनुरोध के छ भन्दै गर्दाखेरि यो भोगको राजनीति होइन, त्यागको राजनीति गरौँ। मैले के त्याग गर्नुपर्छ म तयार छु। मेरो बालेन शाहलाई, कुलमानलाई, रविलाई, सबैलाई, हर्क साम्पाङलाई पनि मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हाम्रो देशको इतिहास एकचोटि पढौँ न, हामीले गएको 75 वर्ष एकचोटि हेरौँ न, तपाईँलाई विरक्त लाग्छ यो सबै हेर्दै गर्दाखेरि। तपाईँ हामी जस्ता मान्छेहरू विगत 75 वर्षमा कतिजना आयो होलान्, कतिजना हरायो होलान्, कतिजना प्रधानमन्त्री भए होलान्। यिनी सबै हामीले साँच्चै नै अबको 75 वर्षको इतिहास हेर्ने र अबको 25 वर्षको सुनौलो भविष्य हेर्ने हो भने तपाईँले आफू सोच्नुहुन्न। कुलमानले, रविले, हर्कले, बालेनले, इभन मैले, म व्यक्ति सोच्दिनँ। हामी सबैले साँच्चै हामी व्यक्ति सोचेका छौँ कि देश सोचेका छौँ? यदि साँच्चै देश सोचेका छौँ, नयाँ नयाँ मिल्नुपर्छ भने हामीले हाम्रो व्यक्तिगत अहम, व्यक्तिगत घमण्ड र व्यक्तिगत पुँजी सबै त्याग गरौँ देशको लागि। जनताले यत्रो त्याग गरिरहेका छन्, युवाहरूले यत्रो त्याग गरिरहेका छन् भने हामीले त्याग गर्न सक्ने कि नसक्ने? मेरो हजुरहरूलाई एउटा प्रस्ताव के छ भन्दै गर्दाखेरि हामी जसरी भिडिरहेछौँ अहिले देखिरहेको के हो भन्दै गर्दाखेरि अबको भविष्यमा पनि, अबको केही वर्षमा हामीले दुई तिहाई सहित सरकार बनायौँ भने पनि यही हामी हामी मध्येबाट एकले अर्काको खुट्टा तान्ने काम सुरु हुन्छ, जुन 75 वर्षमा पहिलेदेखि नै भइरहेको हो। त्यही भएर यसमा मेरो रविजीलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि हजुरले के त्याग गर्न सक्नुहुन्छ, कुलमानजीले के त्याग गर्न सक्नुहुन्छ, त्यागबाट सुरु गरौँ। हर्कजीले के त्याग गर्न सक्नुहुन्छ, मैले के त्याग गर्नुपर्छ, मैले मेरो तर्फबाट मेरो त्याग के हुन सक्छ भन्दै गर्दाखेरि 165वटा क्षेत्रहरूमा सबभन्दा गाह्रो कहाँ छ, मलाई त्यही चुनाव क्षेत्र दिनुहोस्, म त्यहीँ गएर लड्छु। ल चुनावै लड्ने होइन सागर, तिमी मिलाउनको लागि हामी कोही पनि चुनाव नलडौँ, हामी 4-5 जना 6-7 जना चाहिँ रवि पनि, कुलमान पनि, बालेन पनि, हर्क पनि, सागर पनि, हामी कुनै पनि चुनाव, हामी 5-7 जना चुनाव नलडेर के हुन्छ, 5-7 जना मन्त्री नभएर के हुन्छ, 5-7 जना प्रधानमन्त्री नभएर के हुन्छ। हामी आउँ, 5-7 जनाको कन्सोर्टियम बनाउँ, बरु 165 जना सांसदहरू हाम्रो तर्फबाट छानौँ, हामी नभएर के हुँदैन, त्याग गरौँ। 75 वर्षसम्म हाम्रो यो समस्या जुन आइरहेको छ यो समस्या हामीले हल गर्छौँ। अब हामीले प्रधानमन्त्री 5 वर्ष स्टेबिलिटी दिन्छौँ, 5 वर्षसम्म सरकार चलाउँछौँ, मन्त्रीहरूको कार्यक्षमताको आधार हामीले नियुक्ति गर्छौँ। किनकि हाम्रो लगभग धेरै कुराहरू मिल्छन्, नमिल्ने कुराहरू मात्र के भन्दाखेरि व्यक्तिगत अहममै हुनुपर्छ भन्ने भावनाले गर्दै गर्दाखेरि हो। यो त्यागको भावना लिएर आउँ, हामी 5जना हौँ, 5जनाले प्रधानमन्त्री मन्त्रीहरूको कार्यक्षमताहरू हेरौँ, कार्यक्षमताको आधारमा उनीहरूलाई छानौँ, उनीहरूलाई पुल आउट पनि गर्न सकिन्छ, पुस पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। त्यसपछि शक्ति हाम्रो हातमा हुन्छ। त्यो शक्ति हामी त्यागको शक्ति एकदमै बलवान हुन्छ, एकदमै बलियो हुन्छ। त्यो तर्फबाट हामी मोड्यौँ भन्न चाहन्छु, त्योतर्फ हामी जाउँ भन्न चाहन्छु। र मेरो पुराना शक्तिका युवाहरूलाई पनि मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हजुरहरूको हाम्रो देश हेर्नुहोस्, 95% जनताले जे चाहेका छन् त्यो 5% मात्रै होइन कि 1% माथिका टाउके बुढाहरू, टाउके हजुरबुवाहरूले पुरै कब्जा हान्नु भएको छ। तपाईँहरूको पार्टीभित्र पनि काङ्ग्रेसभित्रका युवाहरूले मेरो विद्रोह गर्नुहुन्छ, तर काङ्ग्रेसभित्रै आफू उठ्न सकिराख्नु भएको छैन। हिजो अस्ति पनि डडेलधुराका युवाहरूले मेरो कति खुट्टा तान्न सकिन्छ भनेर कसिराख्नु भएको छ। विडम्बना, तपाईँ आफै आफ्नै पार्टीभित्र जानुहोस् न माथि, मेरो खुट्टा तानेर तपाईँ माथि जानु त होइन, के हुन्छ? एमालेकै साथीहरू तपाईँ आफै आएर पार्टीको सभापति हुन सक्नुहुन्न, तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्न। सधैँ झोले झाम्टे भाँडाकुटी, विद्यार्थी सङ्गठनको नाममा भाँडाकुटी खेलाएर बस्ने, कर्मचारीको सङ्गठनमा भाँडाकुटी खेलाएर बस्ने, अनि जो चाहिँ हामी जस्ता फिल्डहरू उत्रिरहेको छ हाम्रो चाहिँ खुट्टा तान्ने काम त नगरिदिनुहोस् न। मैले त हजुरहरूलाई पनि भित्रै पुस गरिरहेको छु त, काङ्ग्रेसभित्रै युवाहरू आउनुहोस् भनेर विद्रोह गरिरहेको छु, मैले विद्रोहै गर्नुहोस् भनेर तपाईँकै साथीहरूलाई भनिरहेको छु, एमालेकै माओवादीकै साथीहरूलाई भनिरहेको छु। यो हजुरबा तन्त्रबाट हामी कहिले कहिले चाहिँ निस्किने हो? यो अत्याचार भइसक्यो। त्यही भएर हामी युवाहरू जति पनि छौँ, काङ्ग्रेस, एमाले, माओवादी, नयाँ जति पनि हामी एकजुट हौँ न। एकजुट भएर के बिग्रिन्छ? हामीले तपाईँलाई पुस गर्छौँ, हामी सबै युवा मात्रै यो चुनाव बनाऊँ। त्यसको लागि मैले व्यापक रूपमा काम पनि गरिरहेको छु। गएको पालि पनि धेरै साथीहरूले मलाई सोध्नुभयो, प्रधानमन्त्री सुशीला कार्की लगायतको टिमहरूसँग जेनजीको टिममा म पनि गएको थिएँ, तर त्यहाँ मलाई किन बोलाइएको थियो भन्दै गर्दाखेरि मैले बारम्बार 2-3 हप्ता, त्योभन्दा पनि 2-3 हप्ता अगाडिबाट अबको चुनावमा विदेशको लागि भोटिङ गर्नै पर्छ र प्रत्यक्ष र समानुपातिक दुवै गर्नुपर्छ र बेजिल्ला पनि भोटिङ गर्नुपर्छ। बेजिल्लामा पनि हामी जस्ता मान्छेहरू, तपाईँ जस्ता मान्छेहरू जो काठमाडौँमा हुनुहोला, धनगढीमा हुनुहोला, विराटनगरमा हुनुहोला, माथि गाउँतिर डाँडातिर जाँदाखेरि 5-7 हजार खर्च हुन्छ।
काठमाडौँबाट डडेलधुरा जाँदै गर्दाखेरि 14-15 हजार खर्च हुन्छ, त्यो 15 कसले बेहोर्ने त नि? अहिलेसम्म त के भएको भन्दाखेरि टाउके नेताहरूले यहाँबाट बस पठाइरहेको हो नि त, धनगढीबाट बस पठाएर 5-7 दिन अगाडिबाट खसी काट्ने कार्यक्रम सुरु हुन्छ डडेलधुरा लगायतका जिल्लाहरूमा, त्यो रोक्न पऱ्यो कि परेन? यो चाहिँ यहाँबाट रोकिन्छ भनेर मैले 2-3 हप्तादेखि भनेको भनेको थिएँ, रिपोर्ट लगाएर बुझाएको बुझाएको थिएँ। त्यतिखेर चाहिँ मैले प्रधानमन्त्रीलाई पनि बुझाउन पाएँ, त्यो रिपोर्ट लिएर जान पाएँ। यो भोटर रजिस्ट्रेसनका कुराहरू चाहिँ तपाईँले मजाले दुई तिन पटक चाहिँ त्यो म्याचिङ गर्नु पर्दैन, एकैपल्टि म्याचिङ गर्न मिल्छ भनेर विभिन्न प्रक्रियाहरू विभिन्न बुँदागत रूपमा चाहिँ यो तरिकाले सुधार गर्न सकिन्छ भनेर प्रस्ताव राख्नको लागि त्यो डिटेल रिपोर्टै बनाएको थियौँ र प्रेजेन्टेसन पनि गरेको थियौँ। र प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको हो, गृह मन्त्रालयमा पनि बुझाएको, कानुन मन्त्रालयमा बुझाएको, इलेक्सन कमिसनमा बुझाएको हो, सबै ठाउँमा बुझाएको हो, केन्द्रीय सम्बन्धित ठाउँहरूमा र पुस गरेको गरेको छु होइन। धेरै साथीहरू विदेशको जिल्लाको विदेशमा बस्नेहरूलाई मात्रै भोटिङ भन्नुहुन्छ, तर बेजिल्ला भोटिङ पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। यसले पनि धेरै ठुलो असर गर्छ, धेरै ठुलो पैसा जोगाउँछ, धेरै ठुलो भ्रष्टाचार अन्त्य गर्छ। यसको लागि पनि हामीले जोडतोडको रूपमा आवाज उठाउनु पर्नेछ। यसको लागि पनि हामी पछि चाहिँ नहटौँ है। यसको लागि हामीले अब हामीले सरकारको तर्फबाट हामीले बुझाउने काम गरिसकेका छौँ। अब मिडियामा पनि आउनुभएको छ साथीहरू, इलेक्सन कमिसनमै गएर जबरजस्ती ढोका ढकढक गरिराख्नु भएको छ। यो गर्नै पर्छ, सरकारलाई साथ दिनै पर्छ र सरकारलाई झकझगाउनु पनि पर्छ होइन, सरकारलाई सचेत पनि बनाइराख्नुपर्छ। नभए पनि यत्तिकै यही पाराले हुँदैन। हामीले प्रधानमन्त्री मात्रै चेन्ज गरेको, मन्त्री मात्रै चेन्ज गरेको, ब्युरोक्रेसी जस्ताको तस्तै छ। पुराना पार्टीभित्र युवाहरूलाई बिछट्टै एकदमै च्यापेर राखिएको छ। एउटा पुराना पार्टीहरूमा महाधिवेशन पनि गरिएको छैन, पुरानाहरू डराइरहेछन् युवाहरू आउँछन् भनेर। अनि हामी युवाहरू एकले अर्काको खुट्टा तानेर बसिरहेछौँ। यो जस्तो विडम्बना के हुन्छ? भोलि बिहान हामीले नयाँ पार्टीहरूमा हामी युवा जबरजस्ती आयौँ भने काङ्ग्रेस खाली भयो, माओवादी खाली भयो, एमाले खाली भयो, यही चुनावमा भने अबको एक वर्षपछिको महाधिवेशनमा काङ्ग्रेसभित्र युवाले नेतृत्व गर्दैन, जेन्जीले नेतृत्व गर्दैन, जेनवाईले नेतृत्व गर्दैन, कसले गर्छ काङ्ग्रेसको नेतृत्व? यदि हामीले अहिले सफा गऱ्यौँ भने अबको एक वर्षभित्र तपाईँको भविष्य सुनिश्चित छ काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू। त्यही भएर यदि तपाईँले साँच्चै नै आफ्नो भविष्य चाहनुहुन्छ काङ्ग्रेसभित्रै, एमालेभित्रै र माओवादीभित्रै भने चाहिँ हजुरहरूले हामी जस्ता युवाहरूलाई साथ दिनुपर्छ। हामीहरूको खुट्टा तान्ने काम चाहिँ नगर्नुहोस्। मेरो बिन्ती अनुरोध छ, हामीलाई साथ दिनुहोस् र हामीले पनि हजुरहरूलाई एक वर्षपछि साथ दिन्छौँ, यो देश बनाएर साथ दिन्छौँ। 5 वर्षपछिको चुनावमा तपाईँहरू आउनु होला, के हुन्छ र भोलि बिहान म पनि तपाईँहरूसँग सँगै कुम मिलाएर हिँडौँला। त्यही भएर यो एकले अर्का खुट्टा तान्ने काम बन्द नगरौँ। नयाँहरूलाई पनि मेरो अनुरोध के छ भन्दै गर्दाखेरि पार्टी खोल्दा खोल्दा जनतालाई वाक्क नबनाऊ, मिलेर जाउँ, को कोले के त्याग गर्न सकिन्छ त्यो त्यागको वातावरण बनाऊ र त्यसको लागि मैले के त्याग गर्नुपर्छ म तयार छु। मैले पार्टी खोल्नेतिर गएको छैन, मैले त्याग गर्नको लागि कहाँबाट के त्याग गर्नुपर्छ, गएको पालि पनि म सांसद त हुन सक्थेँ नि त, म गएर गएँ नि त, जेसुकै होस् म जान्छु, लड्छु, जति 5 भोट आओस् न के हुन्छ भनेर डडेलधुरा गएको हो नि त। अब यसपालि पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो नयाँ नयाँका जति पनि टाउके टाउकेहरू छन्, सबैभन्दा गाह्रो 5वटा क्षेत्र जुन छ सबभन्दा गाह्रो, कुलमान पनि सबभन्दा गाह्रो क्षेत्रमा जानु पर्यो, म पनि सबभन्दा गाह्रो क्षेत्रमा जान्छु, रवि पनि सबभन्दा गाह्रो क्षेत्रमा जाने, बालेन पनि सबभन्दा गाह्रो, हर्क पनि सबैभन्दा गाह्रो, पहाडी हिमाल कहाँ कहाँ हो त्यहाँ पठाउनु पर्यो उहाँहरूलाई। अनि बल्ल यहाँ, अनि त्यसपछि बल्ल हामी नेतृत्व गरौँला। होइन भने सबभन्दा सेफ जोनमा बसेर मै प्रधानमन्त्री हुन्छु, मै मन्त्री हुन्छु, मै सांसद हुन्छु, मेरै पार्टीको जित्नुपर्छ भन्ने त्यो भावनाबाट हामी नयाँहरू पनि निस्किनुपर्छ र पुरानाहरू युवाहरूले पनि साथ दिनुपर्छ। हाम्रो यो एन्टायर सोसाइटीको समस्या छ, यो समस्यालाई समाधान गर्नुपर्छ। यसको लागि मैले निर्वाचनमा के के इम्प्रुभ गर्नुपर्छ मात्रै होइन कि अब यो कन्फ्लिक्ट मिटिगेसनमा पनि हामीले के गर्नुपर्छ, कन्फ्लिक्ट मिटिगेसन एक्सपर्ट, हामीलाई जसरी इन्जिनियर चाहिन्छ, डक्टर चाहिन्छ, त्यस्तै गरी यो कन्फ्लिक्ट मिटिगेसनको लागि पनि हामीलाई एक्सपर्टिज चाहिएको छ। त्यसको लागि पनि मैले काम चाहिँ गर्दैछु। के के तरिकाले चाहिँ कन्फ्लिक्ट हुनसक्छ, के के तरिकाले चाहिँ अरू अरू देशमा पनि अर्जेन्टिना लगायत चिली लगायत अरू अरू देशहरूमा पनि कसरी चाहिँ कन्फ्लिक्ट मिटिगेसन्स भइरहेको छ, इभन बीजेपीभित्र कसरी कन्फ्लिक्ट मिटिगेसन्स हुन्छ, नेपाल चाहिँ सधैँभरि भड्खालोमा गइरहेको, यसलाई चाहिँ हामीले समाधानको बाटो लानै पर्छ। नेपालमा गएको पालि तपाईँले हेर्नुभयो भने तपाईँ हामी जन्मिँदै गर्दाखेरि नेपालको हेर्नुहुन्छ त्यतिखेर पनि 47 सालको 46-47 सालको आन्दोलनमा पनि एउटा मैले सानो कुरा राखेर बन्द गरेँ। 47 सालको आन्दोलनमा पनि के भयो भन्दै गर्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराईको अनुहार देखाएर काङ्ग्रेसले बहुमत ल्यायो। उहाँ पनि अन्तरिम सरकारको प्रधानमन्त्री नै हुनुहुन्थ्यो। अहिलेको जसरी सुशीला श्रीमान हुनुभएको छ त्यस्तै गरी कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। तर के भयो भन्दाखेरि यही नेगेटिभिटी माइन्डसेट, यही पावर स्ट्रगल, पावरको लडाइँले गर्दै गर्दाखेरि उहाँ एक वर्ष पनि सरकार चुनाव त भयो, बहुमत पनि आयो, तर एक वर्षभित्रै के भयो भन्दै गर्दाखेरि चाहिँ फेरि गिरिजा प्रसाद आउनुभयो, त्यसपछि शेरबहादुर आउनुभयो, त्यसपछि प्रचण्ड आउनुभयो, त्यसपछि ओली आउनुभयो। त्यो नेगेटिभिटी त्यहाँबाट सुरु भयो। कृष्णप्रसाद भट्टराई सन्त नेता हुनुहुन्थ्यो, सन्त नेताको मुडमा होडमा बहुमत पनि आयो, तर भयो के भन्दाखेरि उसैको खुट्टा तान्न सुरु गर्यो। तर भारतमा के भयो भन्दै गर्दाखेरि चाहिँ अटल बिहारी वाजपेयी र लगभग 1996मा अटल बिहारी वाजपेयीलाई भाजपाले बलियो बनाएर लिएर गयो। उहाँलाई पनि ढाल्न सकिन्थ्यो होला नि, उहाँलाई 5 वर्ष पनि सरकार टिकाएर मजाले लिएर गएको छ। त्यसपछि बल्ल मोदी लगायतको आए, त्यसपछि उनीहरूले पनि काङ्ग्रेसलाई सुधार गरे।
त्यो पार्टीको लागि, पावरको लागि लडाइँ गरेनन्। काङ्ग्रेसले पनि 5 वर्ष सरकार चलायो, बल्ल भारत अहिले भारतको ठाउँमा छ। तर हामी पनि भारतकै जस्तो विकास गर्न सक्थ्यौँ, हामीले पनि भारतकै जस्तो स्टेबिलिटी दिन सक्थ्यौँ। तर कहाँनिर चुक्यौँ भन्दै गर्दाखेरि गिरिजा प्रसादले कृष्ण प्रसाद भट्टराईको अनुहार देखाएर बहुमत चाहिँ ल्याउनु भयो, तर उहाँलाई नै ढाल्नुभयो। त्यहीँबाट हाम्रो सबै जन्मेका हुन्। शेरबहादुर जन्मेको त्यहीँबाट, केपी ओली जन्मेको त्यहीँबाट, प्रचण्ड जन्मेको त्यहीँबाट, सबै त्यहीँबाट जन्मेको हो। त्यही भएर यो हाम्रो त्यागको भावना हामीले ल्याउन सकेनौँ र व्यक्तिवादी सोच्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ, देशै भड्खालोमा जान्छ। त्यही भएर मेरो नयाँ पुराना सबैलाई नै मेरो अनुरोध के हो भन्दा गर्दाखेरि तपाईँ हामी एकजुट हुनै पर्ने छ। अहिले हाम्रो 95% जनताले तपाईँ हामीलाई नै चाहेका छन्। यो 5% माथिका टाउके एक हिसाबले धेरै पनि छैन। काङ्ग्रेसमा 5,000 होलान्, एमालेमा 5,000 होलान्, माओवादीमा 5,000 होलान्, होइन? ए 5-5 हजार 15,000 मान्छेले हामी 3 करोड मान्छेलाई कब्जा हानेका छन्। यो कब्जा हान्नेको विरुद्ध चाहिँ हामी जानुपर्ने छ। कङ्ग्रेसभित्रकै युवाहरूले विद्रोह गर्नुहोस्, माओवादीभित्रकै युवाहरूले विद्रोह गर्नुहोस् र एमाले भित्रकै युवाहरूले विद्रोह गर्नुहुन मेरो हार्दिक हार्दिक अनुरोध छ। यो 15,000 मान्छेलाई काङ्ग्रेसबाट 5,000, 5,000, 15,000, 5,000 इन्टु 3 15,000 गर्दै गर्दाखेरि यति हामीले फाल्न सक्यौँ भने हामी 3 करोड जनतालाई एउटा ठुलो न्यायको अनुभूतिको बाटोमा हामी लान सक्छौँ। त्यही भएर मेरो यति भन्दै मेरो सानोतिनो कुराहरू यहीँ राखेँ। हामी सबै मिल्नुपर्छ। काङ्ग्रेसभित्र पनि 10 लाख युवाहरू हुनुहुन्छ, 10 लाख कार्यकर्ताहरू हुनुहुन्छ, त्यसमध्ये जम्मा 5,000 जनाले कब्जा हानिदिएका छन् काङ्ग्रेस। त्यो 5,000 जना हटाउन सकिँदैन। एमाले भित्र करिब करिब 7-8 लाख 10 लाख हुनुहुन्छ होला, त्यसमध्ये 5,000 जना तपाईँको पार्टी नै कब्जा हानिदिएका छन्, त्यसलाई हटाउन सक्नुहुन्न। माओवादीभित्र माओवादी पनि करिब त्यस्तै त्यस्तै हो। यिनी 5-5 हजार 15,000 मान्छेलाई हामी अहिलेको चुनावमा होइन कि अहिलेको सिस्टमबाटै आउट गरौँ, हाम्रो देश सही बाटोमा जान्छ। तपाईँ हामी मिल्न सक्छौँ, तपाईँ हामी अगाडि जान सक्छौँ। त्यही भएर एकले अर्काको खुट्टा नतानौँ, अगाडि बढौँ। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। अबको चुनाव विदेशको लागि भोटिङ र बेजिल्ला भोटिङ प्रत्यक्ष र समानुपातिक दुवैमा हुनुपर्छ। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। हस्, धेरै धेरै धन्यवाद। नमस्ते।